हेलो।
दिउँसोको कुराले रिस उठिरहेको छ है तपाईँलाई?
त्यो आइमेको ठाउँमा अरू केटा मान्छे हुन्थ्यो भने त्यसको मुख सुख कुचाइदिन्थे। के सोचेर तिमीलाई जे पाती भने त्यसले?
छोडिदिनु, त्यसको कुरालाई लिएर धेरै टेन्सन नलिनु।
त्यसको छोरा गुन्डा हो अरे, त्यसलाई थाहा छैन पर्वती झन् एक नम्बरको गुन्डा हो भनेर। कहाँ बस्दो रहेछ त्यसको छोरा, भोलि नै पत्ता लगाएर त्यसको हात खुट्टा भाँचिदिन्छु म।
आवेशमा आएर झगडा गर्ने कुरा नगर्नु त। कुकुरले हामीलाई टोक्यो भन्दैमा हामी पनि कुकुरलाई टोक्न जाने त होइन नि।
त्यसो भए के तिमीलाई त्यो आइमीले त्यत्रो नचाहिने कुरा भन्दा पनि नसुनेको जसरी बसिरहौ? सक्दिनँ सृष्टि म, मेरो रगत बकी उम्लिरहेको छ। जबसम्म त्यसको छोरालाई घिसारेर त्यही आइमेको अगाडि ल्याएर कुट्न सक्दिनँ तबसम्म मेरो रिस शान्त हुँदैन। त्यसलाई मेरो पहिलाको रूप नदेखाइ कहाँ छाड्छु र?
मलाई तपाईँको पहिलाको रूप मन पर्दैन। डर लाग्छ तपाईँको त्यो रूप सम्झिँदा पनि। मलाई पहिलाको तपाईँ होइन, अहिलेको तपाईँ मनपर्छ। जस्तो सुकै परिस्थिति किन नआओस्, तर अब फेरि तपाईँ पहिलाको जस्तो कहिले पनि नहुनु पर्वत। म पहिलाको पर्वत देख्न त के, सम्झिन पनि चाहन्न। तपाईँ अहिले जस्तो हुनुहुन्छ त्यस्तै राम्रो हुनुहुन्छ। त्यसैले प्लिज झगडा गर्ने कुरा नगर्नु। म अब तपाईँलाई गुमाउन चाहन्न।
आज म साह्रै लाचार भएँ सृष्टि। तिम्रो बारेमा त्यस्तो अपशब्द सुन्दा पनि केही गर्न सकिनँ।
भनिन्छ झगडाको सबैभन्दा ठुलो हतियार भनेको चुपचाप बस्नु पनि हो। तपाईँले यदि त्यो आइमाईलाई आज के गर्नुभएको भए जे पनि दुर्घटना घट्न सक्थ्यो। घरमा सबैजना यो आइमाईसँग।